इन्फो खबर मिडियाको न्युज अपडेटमा तपाईहरुलाई हार्दिक स्वागत छ। आज पनि केही चर्चामा रहेका महत्त्वपूर्ण खबर अपडेटको साथमा यहाँहरूको माझमा उपस्थित भइसकेका छौँ। पूरा समाचार महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेर्न र हाम्रो हौसला स्वरूप भिडियोमा एक लाइक गर्न नबिर्सिनुहोला। साथै यति बेला कुन ठाउँबाट भिडियो सामग्री हेर्दै हुनुहुन्छ तलको कमेन्ट बक्समा कमेन्ट गर्न नछुटाउनुहोला। अब सुनौ पूरा समाचार। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछाने पक्राउ पर्न सक्ने बताएका छन्। शुक्रबार बानेश्वरमा आफूले बोलाएको विपक्षी दलको बैठकमा प्रचण्डले यस्तो बताएका हुन्। प्रचण्डले बिहिबार मात्रै प्रधानमन्त्री केपी शर्मा ओली र शेरबहादुर देउवासँग बालुवाटारमा भेट गरेका थिए। उक्त बैठकमा भएको छलफलका आधारमा प्रचण्डले आज त्यस्तो आशंका व्यक्त गरेका हुन्। यसैबीच बैठकमा सहभागी एक नेताका अनुसार सरकारले रविलाई सहकारी प्रकरणमा पक्राउ गर्न खोजे प्रतिवाद गर्ने निर्णय पनि गरिएको छ। प्रतिपक्षको आजको बैठकले सरकार प्रतिपक्षलाई फुटाइदिने र नेताहरूलाई पक्राउ समेत गर्न खोजेर तर्साउने रणनीतिमा लागेको निष्कर्ष समेत निकालेको छ। त्यसो गरिएमा विपक्षी दलले प्रतिवाद गर्ने पनि जनाइएको छ। प्रचण्डले बोलाएको बैठकमा माओवादीसँगै रासोपा, राप्रपा, एकीकृत समाजवादी, लोसपा नेपाल र आजपाका नेताहरूको सहभागिता रहेको थियो। तर लोसपा नेपाल हाल सरकारमा रहेको छ। उक्त पार्टीका अध्यक्ष महन्त ठाकुर भने आजको विपक्षीको बैठकमा सहभागी भएका थिए। नेपाली बजारमा सुनको मूल्यले नयाँ रेकर्ड बनाएको छ। शुक्रबार एकै दिन प्रति तोला 2000 रुपियाँ मूल्य बढेपछि नेपाली बजारमा सुनको भाउ हालसम्मकै उच्च भएको हो। नेपाल सुनचाँदी व्यवसायी महासंघले यस दिनका लागि सुनको भाउ प्रति तोला 1,64,400 रुपियाँ तोकेको छ। यसअघि बिहिबार 1,62,400 रुपियाँ कायम भएको थियो। त्यस्तै आज चाँदीको मूल्य पनि 30 रुपियाँले बढेको छ। बिहिबार तोलामा 1,950 रुपियाँमा कारोबार भएको चाँदी आज 30 रुपियाँले बढेर 1,980 रुपियाँमा कारोबार भइरहेको छ। नेपाली बजारमा पछिल्लो एक वर्षदेखि सुनको मूल्यले नयाँ नयाँ रेकर्ड बनाउँदै आएको छ। अघिल्लो वर्ष कार्तिक महिना सुरु हुँदा पनि सुनको मूल्य तोलामा 500 रुपियाँले बढेर रेकर्ड कायम गरिएको थियो। त्यस दिन सुनको मूल्य तोलामा 1,13,700 रुपियाँ कायम हुँदा त्यस बेलाको सबैभन्दा उच्च मूल्यमा कारोबार भएको थियो। सूर्यदर्शन बचत तथा ऋण सहकारी संस्था लिमिटेड पोखराको अध्यक्ष रहँदा गीतेन्द्र बाबु जीवी राईले आफ्नो हात जगन्नाथ शैलीमा बचतकर्ताको रकम अपचलन गरेको विषय नयाँ होइन। रकम अपचलनको कथा गोर्खा मिडिया नेटवर्क र नेटवर्कले सञ्चालन गरेको ग्यालेक्सी टिभीसँग जोडिएको र जेलिएको छ। नेटवर्कका अध्यक्षमा जीवी राई थिए भने टिभीको व्यवस्थापन र सम्पादकीय नेतृत्वमा रवि लामिछाने थिए, जो अहिले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा पूर्व गृहमन्त्री समेत हुन्। रवि राजनीतिमा आउनु अघि नै रकम अपचलनको विषय राष्ट्रिय राजनीतिमा नउठेको होइन। जब उनी टिभी छाडेर राजनीतिमा आए, अझ गृहमन्त्री भए, तब यो विषय उनी र उनको पार्टीको प्रतिष्ठा र पृष्ठभूमिसँग समेत जोडिएर बहसमा आयो। यतिसम्म कि संसदीय छानबिन समिति नै बनेर प्रतिवेदन आइसकेको छ। छानबिन समितिले आफूलाई क्लिन चिट दिएको भन्दै यतिखेर रविले प्रोपोगान्डा मचाइरहेका छन्। जीबी ग्याङबाट भएको 1 अर्ब 35 करोड रकम अपचलनमा रवि लामिछानेको संलग्नता ठहर रविलाई आजै पक्राउ गर्ने तयारीमा प्रहरी रहेको छ। यो समाचार रातो पार्टीमा प्रकाशित गरिएको छ। मकवानपुरको कुलेखानी फाकेल र सुस्नेरी दक्षिणकाली सडक 3 दिन बन्द हुने भएको छ। इन्द्र सरोवर गाउँपालिका 2 सिमखोलामा ह्युम पाइप राख्नु परेकाले आजदेखि 3 दिनसम्म दुवै सडक बन्द हुने प्रहरी नायब उपरीक्षक श्याम अर्यालले जानकारी दिए। दुवै सडकको वैकल्पिक मार्ग हेटौडा भैँसे पालुङ काठमाडौँ र कान्ति लोकपथ हेटौडा ठिङ्गन काठमाडौँ प्रयोग गर्न पनि प्रहरीले अनुरोध गरेको छ। नेपालले पहिलो T20 खेलमा अमेरिकालाई 17 रनले पराजित गरेको छ। नेपालले दिएको 165 रनको लक्ष्य पछ्याएको अमेरिकाले 20 ओभरमा 7 विकेट गुमाउँदै 147 रन मात्र बनाउन सक्यो। अमेरिका लागि साइन जहाँगीर 60 रनको अर्धशतकीय इनिङ खेले पनि जितका लागि पर्याप्त हुन सकेन। आन्द्रेस गौसले 30 र मिलिन्द कुमारले 22 रन जोडेर आउट भए। बलिङमा नेपालका दिपेन्द्र सिंह एरीले 3, रिजन ढकाल, करण केसी र गुलसन झाले एक एक विकेट लिए। अमेरिकाको टेक्सासको डलास स्थित ग्रान्ड प्रियरी रङ्गशालामा घरेलु टस हारेर पहिला ब्याटिङ गरेको नेपालले निर्धारित 20 ओभरमा 9 विकेट गुमाएर 164 रन बनाएको थियो। नेपालका लागि कप्तान रोहित पौडेलले सर्वाधिक 49 रन बनाए। पौडेलले दिपेन्द्र सिंह एरीसँग 5औं विकेटका लागि 66 रनको साझेदारी गरेका हुन्। दिपेन्द्र 28 रनमा आउट भए। आसिफ शेख र अनिल कुमार शाहले 48 रनको साझेदारी गर्दै नेपाललाई राम्रो सुरुवात दिलाएका थिए। अनिल र आसिफ 27-27 रन जोडेर आउट भए।
यता प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी परेको छ। पार्टी कार्यालय निर्माणमा व्यापारीसँग जग्गा लिएको विषयमा युवराज सफलले आयोगमा पुगेर उजुरी दर्ता गराएका हुन्। उनले दर्ता गराएको उजुरीमा भ्रष्टाचार निवारण ऐन 2059 द्वारा आवश्यक अनुसन्धान गरी हदैसम्म कारवाही गर्न माग गरिएको छ। देशकै प्रधानमन्त्रीले कानुन उल्लङ्घन गरेको उल्लेख गर्दै उनले उजुरीमा भनेका छन्, सो कार्यमा संलग्न वा विवादास्पद व्यक्तिबाट करोडौं रुपियाँको जग्गा घुस बापत लिने र करोडौं खर्च गरी पार्टी कार्यालय समेत बनाउन लगाउने प्रधानमन्त्री केपी शर्मा ओली र त्यसरी आफ्नो व्यवसायगत एवं व्यक्तिगत फाइदा एवं लाभ लिने आफ्ना मुद्दाहरू खारेज गर्ने नियतका साथ करोडौं रुपियाँ बराबरको जग्गा घुस दिने भाटभटेनी सुपर मार्केट प्रालीका सञ्चालक मिन बहादुर गुरुङलाई भ्रष्टाचार निवारण ऐन 2059 बमोजिम तत्काल पक्राउ गरी हदैसम्मको कारवाही गर्नुपर्ने। दर्शकवृन्द, यससँग सम्बन्धित विषयमा तपाईँको धारणा के छ? युवराज सफलले मुद्दा दायर गरेका छन्, यस विषयमा तपाईँको धारणा कृपया कमेन्ट्स गर्नुहोला। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले 21 वर्षदेखि मारवाडी सेवा समितिको कब्जामा रहेको पशुपति गौशाला धर्मशाला खाली गराउने कार्य तत्काल रोक्न पशुपति क्षेत्र विकास कोषलाई निर्देशन दिएको छ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेको निर्देशनमा मन्त्रालयले कोषलाई बुधबार पत्र लेख्दै शान्ति सुरक्षामा समस्या उत्पन्न हुने भएकाले अर्को निर्णय नभएसम्मका लागि स्थगित गर्न निर्देशन दिएको हो। पशुपति क्षेत्र विकास कोष सञ्चालक परिषदको असोज 20 गतेको बैठकले पनि धर्मशाला सञ्चालन र व्यवस्थापनका सन्दर्भमा काठमाडौँ महानगरपालिकासँग समन्वय गर्ने निर्णय कार्यान्वयन नगर्न भनिएको छ। पत्रमा यसअघि कोषले गरेको निर्णयबारे निर्क्योल नभएसम्म परिषदले यसअघि गरेका निर्णय कार्यान्वयन रोक्न निर्देशन दिएको छ। यसबारे छलफल गर्न कार्तिक 4 गते आइतबार सञ्चालक परिषद बैठक बोलाइएको छ। दशैंको फुलपातीदेखि पूर्णिमासम्ममा 755 जना ट्राफिक प्रहरीको मापसे कारबाहीमा परेका छन्। उपत्यका प्रहरी कार्यालय रानीपोखरीकी प्रमुख एआइजी किरण बज्राचार्यका अनुसार यो अवधिमा 660 जना सवारी चालक तीव्र गतिमा सवारी चलाएको आरोपमा कारबाहीमा पक्राउ परेका छन्। दशैंको अवधिमा 177 जना लेन अनुशासन, त्यसै 450 जना रेड लाइटमा सवारी चलाउँदा कारबाहीमा परेका छन्। अनावश्यक हरन बजाएको आरोपमा 180 जना, जथाभावी पार्किङ गरेको आरोपमा 523 जना, बढी भाडा लिएको आरोपमा 13 जना कारबाहीमा परेका छन्। क्षमताभन्दा बढी यात्रु र माल सामान बोकेको आरोपमा 116, आरक्षण सिटमा अरूलाई राख्दा 1 जना, त्यस्तै सीसीटीभी हेरेर 672, नम्बर प्लेट स्पष्ट नराख्दा 12 र अनलाइन मार्फत परेका उजुरीका आधारमा 63 जना कारबाहीमा परेका छन्। यता बालिकालाई यौन व्यवसायमा लगाएको आरोपमा एक गेस्ट हाउसका सञ्चालक पक्राउ परेका छन्। एक गेस्ट हाउसका सञ्चालक पक्राउ परेका छन्। पक्राउ पर्नेमा नुवाकोटको ताँदी गाउँपालिका 6 घर भई काठमाडौँको नयाँ बस पार्क स्थित निमा गेस्ट हाउसका सञ्चालक 29 वर्षीय सुजन तामाङ रहेका छन्। उनलाई प्रहरीको मानव बेचबिखन अनुसन्धान ब्युरोले पक्राउ गरेको हो। उनले बालिकालाई ललाइ फकाई आर्थिक प्रलोभनमा पारेर यौन व्यवसायमा लगाएको पाइएको ब्युरोका एसपी तथा प्रवक्ता गौतम मिश्रले बताए। प्रति ग्राहक 1 घण्टादेखि 2 घण्टासम्म यौन सम्पर्क गरे बापत उनले 2 देखि 3 हजार रुपियाँ बुझ्ने गरेको एसपी मिश्रले बताए। पीडित बालिकालाई उनले 1 महिनादेखि गेस्ट हाउसबाट बाहिर निस्कन समेत नदिई यौन व्यवसायमा लगाएको आरोप छ। बालिका बिरामी हुँदा समेत उपचार गर्नुको साटो यौन व्यवसायमा लगाएको पाइएको ब्युरोले बताएको छ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले सरकार पूर्व गृहमन्त्री रवि लामिछानेलाई पक्राउ गर्ने रणनीतिमा अघि बढेको बताएका छन्। शुक्रबार विपक्षी दलहरूको बैठकमा दाहालले प्रतिपक्षलाई फुटाइदिने र नेताहरूलाई पक्राउ समेत गर्न खोजेर तर्साउने रणनीतिमा सरकार रहेको बताएका हुन्। बुधबार बालुवाटारमा बसेको नेपाली काङ्ग्रेस, एमाले र माओवादी शीर्ष नेताहरूको बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीको कुरा सुन्दा पक्राउ गर्ने रणनीतिमा रहेको उनले बताएका थिए। यदि सरकारले लामिछानेलाई सहकारी प्रकरणमा पक्राउ गर्न खोजे प्रतिवाद गर्ने पनि विपक्षी दलहरूले निर्णय गरेका छन्। त्यस्तै मुलुकको सबैभन्दा ठूलो सिनेमा मल्टिप्लेक्स चेन क्युएफएक्सले प्रदर्शनरत दशैंका फिल्म छक्का पन्जा 5 र 12 गाउँलाई सुपरहिट घोषणा गरेको छ। चेन अन्तर्गतका हलमा भएको कमाईको आधारमा यी दुई फिल्मलाई सुपरहिट ट्याग दिइएको क्युएफएक्सको माउ company team general manager Tripti गिरीले बताइन्। उनका अनुसार क्युएफएक्सका हलमा कुनै पनि फिल्मले पहिलो सप्ताहान्तमा 1 करोड 5 लाख रुपियाँ ग्रस कमाएर त्यसलाई ब्लकबस्टर र कुनै फिल्मले पहिलो साता सोही बराबरको कमाई गरे त्यसलाई सुपरहिट घोषणा गरिन्छ। जसअनुसार दशैंको फुलपातीमा रिलिज भएको छक्का पन्जा 5ले गत सोमबार क्युएफएक्सको देशभरका हलमा उक्त थ्रेसहोल्ड पार गरेको छ। उक्त मापदण्ड पूरा गर्न 12 गाउँलाई बुधबारसम्म समय लाग्यो, तर कुनै पनि फिल्मले अहिलेसम्म हाम्रो ब्लकबस्टरसम्मको मापदण्ड हासिल गर्न सकेका छैनन्, गिरीले भनिन्। क्युएफएक्सले महाजात्राबाट सुपरहिटको ट्याग दिन थालेको हो। त्यसयता महाजात्रा, बोक्सीको घर, स्त्री 2, कल्कीले मात्र सुपरहिटको ट्याग पाएका छन्। छिमेकी देश भारतको हरियाणा स्थित सिरसा जिल्लामा बस्ने पलविन्दर सिंह नामका किसानले पालेको अनमोल नामको भैँसीको मूल्य थाहा पाउनुभयो भने पत्याउनै गाह्रो पर्छ। मुर्रा जातको यो भैँसी 23 करोड भारु अर्थात् झन्डै 37 करोड रुपियाँ नेपालीमा खरिद गर्न मानिसहरू तयार भएका छन्। तर पलविन्दर भने आफ्नो अनमोललाई बेच्न तयार छैनन्। यहाँ एउटा कुरा भैँसीको मात्र होइन, कुनै पनि प्रजातिका जीवमा जब कुनै एउटा जीव वा उसका कोही उपप्रजाति अब्बल हुन्छन् भन्ने त्यसको माग उच्च रहन्छ। मुर्रा भैँसीको हकमा पनि यही लागू हुन्छ। आम रूपमा मुर्रा भैँसीको मूल्य 1-1.5 लाखसम्म पर्न सक्दछ, तर अनमोल नामको उक्त मुर्रा भैँसीले चाहिँ त्यसको सबै गुणा धेरै मूल्य पाएको छ। यसको अर्थ अनमोलमा अवश्य पनि केही त यस्तो विशेष होला जसले गर्दा त्यसको मूल्य करोडौँमा छ। दशैं सकिए लगत्तै बिहिबार 24 घण्टामा 56,511 यात्रु काठमाडौँ उपत्यका प्रवेश गरेका छन्। उपत्यकामा प्रहरी कार्यालय रानी पोखरीकी प्रमुख एआइजी किरण बज्राचार्यका अनुसार बस, सानो सवारी, मोटरसाइकल र माइक्रोमा गरेर 1 कार्तिक बिहान 6 बजेदेखि 2 कार्तिकको बिहान 6 बजेसम्म 56,000 यात्रु काठमाडौँ भित्रिएका हुन्। उनका अनुसार यो अवधिमा 1,168 बस, 3,918 सानो सवारी, 5,744 मोटरसाइकल र 380 माइक्रो राजधानी प्रवेश गरेका छन्। यही अवधिमा 10,821 सवारी साधनबाट सवारी उपत्यकाबाट बाहिरिएको रेकर्ड समेत प्राप्त भएको छ। एआइजी बज्राचार्यका अनुसार 24 असोज फुलपातीदेखि कार्तिक 2 गते बिहान 6 बजेसम्म 46,845 सवारी साधन उपत्यकाबाट बाहिरिएका थिए। तिनमा 3,41,604 यात्रु उपत्यकाबाट बाहिरिएका थिए। र आजको अन्तिम प्रसङ्ग, आज र भोलि देशभर भिटामिन ए क्याप्सुलसँगै जुकाको औषधि खुवाइँदैछ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले राष्ट्रिय पोषण कार्यक्रम अन्तर्गत बालबालिकाहरूलाई औषधि खुवाउन लागेको हो। साथै 25 महिनासम्म लगाउनु पर्ने कुनै पनि नियमित खोप छुटेको छ भने 5 वर्ष मुनिका बालबालिकाहरूलाई नजिकैको स्वास्थ्य संस्थामा छुटेको खोप लगाउन पनि मन्त्रालयले आग्रह गरेको छ। थप जानकारीका लागि महिला सामुदायिक स्वास्थ्य स्वयंसेविका तथा नजिकैको स्वास्थ्य संस्था वा वडा कार्यालयमा सम्पर्क गर्न पनि मन्त्रालयले अनुरोध गरेको छ। हवस् त दर्शकवृन्द, यो खबर सँगसँगै अहिलेलाई केही महत्त्वपूर्ण खबर अपडेटको श्रृङ्खला यति नै। पलपलको न्युज अपडेटको लागि हाम्रो च्यानललाई आजै सब्सक्राइब गर्नुहोला। नमस्कार। इन्फो खबर मिडियाको न्युज अपडेटमा तपाईहरुलाई हार्दिक स्वागत छ। आज पनि केही चर्चामा रहेका महत्त्वपूर्ण खबर अपडेटको साथमा यहाँहरूको माझमा उपस्थित भइसकेका छौँ। पूरा समाचार महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेर्न र हाम्रो हौसला स्वरूप भिडियोमा एक लाइक गर्न नबिर्सिनुहोला। साथै यति बेला कुन ठाउँबाट भिडियो सामग्री हेर्दै हुनुहुन्छ तलको कमेन्ट बक्समा कमेन्ट गर्न नछुटाउनुहोला। अब सुनौ पूरा समाचार। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछाने पक्राउ पर्न सक्ने बताएका छन्। शुक्रबार बानेश्वरमा आफूले बोलाएको विपक्षी दलको बैठकमा प्रचण्डले यस्तो बताएका हुन्। प्रचण्डले बिहिबार मात्रै प्रधानमन्त्री केपी शर्मा ओली र शेरबहादुर देउवासँग बालुवाटारमा भेट गरेका थिए। उक्त बैठकमा भएको छलफलका आधारमा प्रचण्डले आज त्यस्तो आशंका व्यक्त गरेका हुन्। यसैबीच बैठकमा सहभागी एक नेताका अनुसार सरकारले रविलाई सहकारी प्रकरणमा पक्राउ गर्न खोजे प्रतिवाद गर्ने निर्णय पनि गरिएको छ। प्रतिपक्षको आजको बैठकले सरकार प्रतिपक्षलाई फुटाइदिने र नेताहरूलाई पक्राउ समेत गर्न खोजेर तर्साउने रणनीतिमा लागेको निष्कर्ष समेत निकालेको छ। त्यसो गरिएमा विपक्षी दलले प्रतिवाद गर्ने पनि जनाइएको छ। प्रचण्डले बोलाएको बैठकमा माओवादीसँगै रासोपा, राप्रपा, एकीकृत समाजवादी, लोसपा नेपाल र आजपाका नेताहरूको सहभागिता रहेको थियो। तर लोसपा नेपाल हाल सरकारमा रहेको छ। उक्त पार्टीका अध्यक्ष महन्त ठाकुर भने आजको विपक्षीको बैठकमा सहभागी भएका थिए। नेपाली बजारमा सुनको मूल्यले नयाँ रेकर्ड बनाएको छ। शुक्रबार एकै दिन प्रति तोला 2000 रुपियाँ मूल्य बढेपछि नेपाली बजारमा सुनको भाउ हालसम्मकै उच्च भएको हो। नेपाल सुनचाँदी व्यवसायी महासंघले यस दिनका लागि सुनको भाउ प्रति तोला 1,64,400 रुपियाँ तोकेको छ। यसअघि बिहिबार 1,62,400 रुपियाँ कायम भएको थियो। त्यस्तै आज चाँदीको मूल्य पनि 30 रुपियाँले बढेको छ। बिहिबार तोलामा 1,950 रुपियाँमा कारोबार भएको चाँदी आज 30 रुपियाँले बढेर 1,980 रुपियाँमा कारोबार भइरहेको छ। नेपाली बजारमा पछिल्लो एक वर्षदेखि सुनको मूल्यले नयाँ नयाँ रेकर्ड बनाउँदै आएको छ। अघिल्लो वर्ष कार्तिक महिना सुरु हुँदा पनि सुनको मूल्य तोलामा 500 रुपियाँले बढेर रेकर्ड कायम गरिएको थियो। त्यस दिन सुनको मूल्य तोलामा 1,13,700 रुपियाँ कायम हुँदा त्यस बेलाको सबैभन्दा उच्च मूल्यमा कारोबार भएको थियो।
सूर्यदर्शन बचत तथा ऋण सहकारी संस्था लिमिटेड पोखराको अध्यक्ष रहँदा गीतेन्द्र बाबु जीबी राईले आफ्नो हात जगन्नाथ शैलीमा बचतकर्ताको रकम अपचलन गरेको विषय नयाँ होइन। रकम अपचलनको कथा गोर्खा मिडिया नेटवर्क र नेटवर्कले सञ्चालन गरेको ग्यालेक्सी टिभीसँग जोडिएको र जेलिएको छ। नेटवर्कका अध्यक्षमा जीबी राई थिए भने टिभीको व्यवस्थापन र सम्पादकीय नेतृत्वमा रवि लामिछाने थिए, जो अहिले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा पूर्व गृहमन्त्री समेत हुन्। रवि राजनीतिमा आउनु अघि नै रकम अपचलनको विषय राष्ट्रिय राजनीतिमा नउठेको होइन। जब उनी टिभी छाडेर राजनीतिमा आए, अझ गृहमन्त्री भए, तब यो विषय उनी र उनको पार्टीको प्रतिष्ठा र पृष्ठभूमिसँग समेत जोडिएर बहसमा आयो। यतिसम्म कि संसदीय छानबिन समिति नै बनेर प्रतिवेदन आइसकेको छ। छानबिन समितिले आफूलाई क्लिन चिट दिएको भन्दै यतिखेर रविले प्रोपोगान्डा मचाइरहेका छन्। जीबी ग्याङबाट भएको 1 अर्ब 35 करोड रकम अपचलनमा रवि लामिछानेको संलग्नता ठहर, रविलाई आजै पक्राउ गर्ने तयारीमा प्रहरी रहेको छ। यो समाचार रातो पार्टीमा प्रकाशित गरिएको छ। मकवानपुरको कुलेखानी फाकेल र सिस्नेरी दक्षिणकाली सडक 3 दिन बन्द हुने भएको छ। इन्द्र सरोवर गाउँपालिका 2 सिमखोलामा ह्युम पाइप राख्नु परेकाले आजदेखि 3 दिनसम्म दुवै सडक बन्द हुने प्रहरी नायब उपरीक्षक श्याम अर्यालले जानकारी दिए। दुवै सडकको वैकल्पिक मार्ग हेटौडा भैँसे पालुङ काठमाडौँ र कान्ति लोकपथ हेटौडा ठिङ्गन काठमाडौँ प्रयोग गर्न पनि प्रहरीले अनुरोध गरेको छ। नेपालले पहिलो T20 खेलमा अमेरिकालाई 17 रनले पराजित गरेको छ। नेपालले दिएको 165 रनको लक्ष्य पछ्याएको अमेरिकाले 20 ओभरमा 7 विकेट गुमाउँदै 147 रन मात्र बनाउन सक्यो। अमेरिका लागि साइन जहाँगीर 60 रनको अर्धशतकीय इनिङ खेले पनि जितका लागि पर्याप्त हुन सकेन। आन्द्रेस गौसले 30 र मिलिन्द कुमारले 22 रन जोडेर आउट भए। बलिङमा नेपालका दिपेन्द्र सिंह एरीले 3, रिजन ढकाल, करण केसी र गुलसन झाले एक एक विकेट लिए। अमेरिकाको टेक्सासको डलास स्थित ग्रान्ड प्रियरी रङ्गशालामा घरेलु टस हारेर पहिला ब्याटिङ गरेको नेपालले निर्धारित 20 ओभरमा 9 विकेट गुमाएर 164 रन बनाएको थियो। नेपालका लागि कप्तान रोहित पौडेलले सर्वाधिक 49 रन बनाए। पौडेलले दिपेन्द्र सिंह एरीसँग पाँचौं विकेटका लागि 66 रनको साझेदारी गरेका हुन्। दिपेन्द्र 28 रनमा आउट भए। आसिफ शेख र अनिल कुमार शाहले 48 रनको साझेदारी गर्दै नेपाललाई राम्रो सुरुवात दिलाएका थिए। अनिल र आसिफ 27-27 रन जोडेर आउट भए। यता प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी परेको छ। पार्टी कार्यालय निर्माणमा व्यापारीसँग जग्गा लिएको विषयमा युवराज सफलले आयोगमा पुगेर उजुरी दर्ता गराएका हुन्। उनले दर्ता गराएको उजुरीमा भ्रष्टाचार निवारण ऐन 2059 द्वारा आवश्यक अनुसन्धान गरी हदैसम्म कारवाही गर्न माग गरिएको छ। देशकै प्रधानमन्त्रीले कानुन उल्लङ्घन गरेको उल्लेख गर्दै उनले उजुरीमा भनेका छन्, सो कार्यमा संलग्न वा विवादास्पद व्यक्तिबाट करोडौं रुपियाँको जग्गा घुस बापत लिने र करोडौं खर्च गरी पार्टी कार्यालय समेत बनाउन लगाउने प्रधानमन्त्री केपी शर्मा ओली र त्यसरी आफ्नो व्यवसायगत एवं व्यक्तिगत फाइदा एवं लाभ लिने आफ्ना मुद्दाहरू खारेज गर्ने नियतका साथ करोडौं रुपियाँ बराबरको जग्गा घुस दिने भाटभटेनी सुपर मार्केट प्रालीका सञ्चालक मिन बहादुर गुरुङलाई भ्रष्टाचार निवारण ऐन 2059 बमोजिम तत्काल पक्राउ गरी हदैसम्मको कारवाही गर्नुपर्ने। दर्शकवृन्द, यससँग सम्बन्धित विषयमा तपाईँको धारणा के छ? युवराज सफलले मुद्दा दायर गरेका छन्, यस विषयमा तपाईँको धारणा कृपया कमेन्ट्स गर्नुहोला। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले 21 वर्षदेखि मारवाडी सेवा समितिको कब्जामा रहेको पशुपति गौशाला धर्मशाला खाली गराउने कार्य तत्काल रोक्न पशुपति क्षेत्र विकास कोषलाई निर्देशन दिएको छ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेको निर्देशनमा मन्त्रालयले कोषलाई बुधबार पत्र लेख्दै शान्ति सुरक्षामा समस्या उत्पन्न हुने भएकाले अर्को निर्णय नभएसम्मका लागि स्थगित गर्न निर्देशन दिएको हो। पशुपति क्षेत्र विकास कोष सञ्चालक परिषदको असोज 20 गतेको बैठकले पनि धर्मशाला सञ्चालन र व्यवस्थापनका सन्दर्भमा काठमाडौँ महानगरपालिकासँग समन्वय गर्ने निर्णय कार्यान्वयन नगर्न भनिएको छ। पत्रमा यसअघि कोषले गरेको निर्णयबारे निर्क्योल नभएसम्म परिषदले यसअघि गरेका निर्णय कार्यान्वयन रोक्न निर्देशन दिएको छ। यसबारे छलफल गर्न कार्तिक 4 गते आइतबार सञ्चालक परिषद बैठक बोलाइएको छ। दशैंको फुलपातेदेखि पूर्णिमासम्ममा 755 जना ट्राफिक प्रहरीको मापसे कारबाहीमा परेका छन्। उपत्यका प्रहरी कार्यालय रानीपोखरीकी प्रमुख एआईजी किरण बज्राचार्यका अनुसार यो अवधिमा 660 जना सवारी चालक तीव्र गतिमा सवारी चलाएको आरोपमा कारबाहीमा पक्राउ परेका छन्। दशैंको अवधिमा 177 जना लेन अनुशासन, त्यसै 450 जना रेड लाइटमा सवारी चलाउँदा कारबाहीमा परेका छन्। अनावश्यक हरन बजाएको आरोपमा 180 जना, जथाभावी पार्किङ गरेको आरोपमा 523 जना, बढी भाडा लिएको आरोपमा 13 जना कारबाहीमा परेका छन्। क्षमताभन्दा बढी यात्रु र माल सामान बोकेको आरोपमा 116, आरक्षण सिटमा अरूलाई राख्दा 1 जना, त्यस्तै सीसीटीभी हेरेर 672, नम्बर प्लेट स्पष्ट नराख्दा 12 र अनलाइन मार्फत परेका उजुरीका आधारमा 63 जना कारबाहीमा परेका छन्। यता बालिकालाई यौन व्यवसायमा लगाएको आरोपमा एक गेस्ट हाउसका सञ्चालक पक्राउ परेका छन्। एक गेस्ट हाउसका सञ्चालक पक्राउ परेका छन्। पक्राउ पर्नेमा नुवाकोटको ताँदी गाउँपालिका 6 घर भई काठमाडौँको नयाँ बसपार्क स्थित निमा गेस्ट हाउसका सञ्चालक 29 वर्षीय सुजन तामाङ रहेका छन्। उनलाई प्रहरीको मानव बेचबिखन अनुसन्धान ब्युरोले पक्राउ गरेको हो। उनले बालिकालाई ललाइ फकाई आर्थिक प्रलोभनमा पारेर यौन व्यवसायमा लगाएको पाइएको ब्युरोका एसपी तथा प्रवक्ता गौतम मिश्रले बताए। प्रति ग्राहक 1 घण्टादेखि 2 घण्टासम्म यौन सम्पर्क गरे बापत उनले 2 देखि 3 हजार रुपियाँ बुझ्ने गरेको एसपी मिश्रले बताए। पीडित बालिकालाई उनले 1 महिनादेखि गेस्ट हाउसबाट बाहिर निस्कन समेत नदिई यौन व्यवसायमा लगाएको आरोप छ। बालिका बिरामी हुँदा समेत उपचार गर्नुको साटो यौन व्यवसायमा लगाएको पाइएको ब्युरोले बताएको छ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले सरकार पूर्व गृहमन्त्री रवि लामिछानेलाई पक्राउ गर्ने रणनीतिमा अघि बढेको बताएका छन्। शुक्रबार विपक्षी दलहरूको बैठकमा दाहालले प्रतिपक्षलाई फुटाइदिने र नेताहरूलाई पक्राउ समेत गर्न खोजेर तर्साउने रणनीतिमा सरकार रहेको बताएका हुन्। बुधबार बालुवाटारमा बसेको नेपाली काङ्ग्रेस, एमाले र माओवादी शीर्ष नेताहरूको बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीको कुरा सुन्दा पक्राउ गर्ने रणनीतिमा रहेको उनले बताएका थिए। यदि सरकारले लामिछानेलाई सहकारी प्रकरणमा पक्राउ गर्न खोजे प्रतिवाद गर्ने पनि विपक्षी दलहरूले निर्णय गरेका छन्। त्यस्तै मुलुकको सबैभन्दा ठूलो सिनेमा मल्टिप्लेक्स चेन क्युएफएक्सले प्रदर्शनरत दशैंका फिल्म छक्का पन्जा 5 र 12 गाउँलाई सुपरहिट घोषणा गरेको छ। चेन अन्तर्गतका हलमा भएको कमाईको आधारमा यी दुई फिल्मलाई सुपरहिट ट्याग दिइएको क्युएफएक्सको माउ company team general manager Tripti गिरीले बताइन्। उनका अनुसार क्युएफएक्सका हलमा कुनै पनि फिल्मले पहिलो सप्ताहान्तमा 1 करोड 5 लाख रुपियाँ ग्रस कमाएर त्यसलाई ब्लकबस्टर र कुनै फिल्मले पहिलो साता सोही बराबरको कमाई गरे त्यसलाई सुपरहिट घोषणा गरिन्छ। जस अनुसार दशैंको फुलपातीमा रिलिज भएको छक्का पन्जा 5 गत सोमबार क्युएफएक्सको देशभरका हलमा उक्त थ्रेसहोल्ड पार गरेको छ। उक्त मापदण्ड पूरा गर्न 12 गाउँलाई बुधबारसम्म समय लाग्यो, तर कुनै पनि फिल्मले अहिलेसम्म हाम्रो ब्लकबस्टरसम्मको मापदण्ड हासिल गर्न सकेका छैनन्, गिरीले भनिन्। क्युएफएक्सले महाजात्राबाट सुपरहिटको ट्याग दिन थालेको हो। त्यसयता महाजात्रा, बोक्सीको घर, स्त्री 2, कल्कीले मात्र सुपरहिटको ट्याग पाएका छन्। छिमेकी देश भारतको हरियाणा प्रान्त स्थित सिरसा जिल्लामा बस्ने पलविन्दर सिंह नामका किसानले पालेको अनमोल नामको भैँसीको मूल्य थाहा पाउनुभयो भने पत्याउनै गाह्रो पर्छ। मुर्रा जातको यो भैँसी 23 करोड भारु अर्थात् झन्डै 37 करोड रुपियाँ नेपालीमा खरिद गर्न मानिसहरू तयार भएका छन्। तर पलविन्दर भने आफ्नो अनमोललाई बेच्न तयार छैनन्। यहाँ एउटा कुरा भैँसीको मात्र होइन, कुनै पनि प्रजातिका जीवनमा, कुनै पनि प्रजातिका जीवमा जब कुनै एउटा जीव वा उसका कोही उपप्रजाति अब्बल हुन्छन् भन्ने त्यसको माग उच्च रहन्छ। मुर्रा भैँसीको हकमा पनि यही लागू हुन्छ। आम रूपमा मुर्रा भैँसीको मूल्य 1-1.5 लाखसम्म पर्न सक्दछ, तर अनमोल नामको उक्त मुर्रा भैँसीले चाहिँ त्यसको सबै गुणा धेरै मूल्य पाएको छ। यसको अर्थ अनमोलमा अवश्य पनि केही त यस्तो विशेष होला जसले गर्दा त्यसको मूल्य करोडौँमा छ। दशैं सकिए लगत्तै बिहिबार 24 घण्टामा 56,511 यात्रु काठमाडौँ उपत्यका प्रवेश गरेका छन्। उपत्यकामा प्रहरी कार्यालय रानी पोखरीकी प्रमुख एआइजी किरण बज्राचार्यका अनुसार बस, सानो सवारी, मोटरसाइकल र माइक्रोमा गरेर एक कार्तिक बिहान 6 बजेदेखि 2 कार्तिकको बिहान 6 बजेसम्म 56,000 यात्रु काठमाडौँ भित्रिएका हुन्। उनका अनुसार यो अवधिमा 1,168 बस, 3,918 सानो सवारी, 5,744 मोटरसाइकल र 380 माइक्रो राजधानी प्रवेश गरेका छन्। यही अवधिमा 10,821 सवारी साधनबाट सवारी उपत्यकाबाट बाहिरिएको रेकर्ड समेत प्राप्त भएको छ। एआइजी बज्राचार्यका अनुसार 24 असोज फुलपातीदेखि कार्तिक 2 गते बिहान 6 बजेसम्म 46,845 सवारी साधन उपत्यकाबाट बाहिरिएका थिए। तिनमा 3,41,604 यात्रु उपत्यकाबाट बाहिरिएका थिए। र आजको अन्तिम प्रसङ्ग, आज र भोलि देशभर भिटामिन ए क्याप्सुलसँगै जुकाको औषधि खुवाइँदैछ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले राष्ट्रिय पोषण कार्यक्रम अन्तर्गत बालबालिकाहरूलाई औषधि खुवाउन लागेको हो। साथै 25 महिनासम्म लगाउनु पर्ने कुनै पनि नियमित खोप छुटेको छ भने 5 वर्ष मुनिका बालबालिकाहरूलाई नजिकैको स्वास्थ्य संस्थामा छुटेको खोप लगाउन पनि मन्त्रालयले आग्रह गरेको छ। थप जानकारीका लागि महिला सामुदायिक स्वास्थ्य स्वयंसेविका तथा नजिकैको स्वास्थ्य संस्था वा वडा कार्यालयमा सम्पर्क गर्न पनि मन्त्रालयले अनुरोध गरेको छ। हवस् त दर्शकवृन्द, यो खबर सँगसँगै अहिलेलाई केही महत्त्वपूर्ण खबर अपडेटको श्रृङ्खला यति नै। पलपलको न्युज अपडेटको लागि हाम्रो च्यानललाई आजै सब्सक्राइब गर्नुहोला। नमस्कार।